नुवाकोटको बञ्चरे डाँडाका स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर बोकेका ट्रकलाई आज पनि रोकेपछि त्यहाँको स्थिति तनावग्रस्त भएको छ। स्थानीयले बुधबार पनि अवरोध गरेपछि प्रहरीले 6 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। स्थानीयले ढुङ्गामुढा गरेपछि भएको झडपमा 10 जना प्रहरी घाइते भएका थिए भने 18 जना स्थानीयलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुई पक्ष बीचको निरन्तर झडपका कारण बुधबार फोहोर बोकेर गएका ट्रकहरू फोहोर विसर्जन नगरी त्यत्तिकै रोकिएका छन्। मंगलबार दिनभर पनि उक्त क्षेत्रमा प्रहरी परिचालन गरिएको थियो। सोमबार राति भने सहरी विकास मन्त्री रामकुमारी झाँक्री, काठमाडौँका मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डंगोल, ललितपुरकी उपमेयर मञ्जली शाक्य लगायत सम्बन्धित गाउँपालिका र नगरपालिकाका अध्यक्ष र मेयरहरू तथा पदाधिकारीहरूबीच फोहोर फाल्न दिने सम्झौता भए पनि स्थानीयले भने लगातार अवरोध गरिरहेका छन्। यसैबीच सिस्डोल ल्यान्डफिल साइटको स्थलगत अध्ययन गर्न पुगेका विज्ञहरूको टोलीले उक्त साइट बन्द गर्न थप ढिलाइ गर्न नहुने बताएका छन्। मंगलबार नमुना सङ्कलन गरी काठमाडौँ फर्केको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको टोलीमा संलग्न वैज्ञानिकहरूले ल्यान्डफिल साइटमा विभिन्न स्थानहरूबाट ग्यास निस्किरहेकाले विस्फोट हुन सक्ने बताएका हुन्। सिस्डोल ल्यान्डफिल साइट छेउछाउ भएका बासिन्दाले बस्नै नसक्ने अवस्था आएको गुनासो गर्दै आएका छन्। ल्यान्डफिल साइटबाट टाढासम्म दुर्गन्ध फैलिएको मात्र नभई पानीका स्रोत समेत प्रदूषित हुनेदेखि मानव स्वास्थ्यमा गम्भीर असर परेको उनीहरू बताउँछन्। उक्त ल्यान्डफिल साइटलाई तत्काल बन्द नगरिए ठूलो समस्या निम्तन सक्ने वैज्ञानिकहरूले औल्याएका छन्। सिस्डोल ल्यान्डफिल साइटमा उपत्यकाको फोहोर विसर्जन गर्न थालिएको 17 वर्ष भइसकेको छ। 2062 सालको जेठ महिनाबाट उक्त ल्यान्डफिल साइटमा 2 वर्षका लागि भन्दै फोहोर विसर्जन गर्न थालिएको हो। बेलायती सेनाबाट अवकाश प्राप्त सैनिकहरूको संगठन ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनले गोर्खा सैनिकहरूमाथि भइरहेको विभेद अन्त्य गर्नुपर्ने माग सहित दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूतपूर्व गोर्खा सैनिक संगठनले आफ्ना मागहरू सरकारले पूरा नगरेको भन्दै असार 3 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन सिंगापुर गोर्खास विभागका प्रमुख पल बहादुर घरतीले असार 3 गते काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा शान्तिपूर्ण आन्दोलन गर्ने बताएका छन्। उनले भूतपूर्व सैनिकहरूको माग सरकारले सम्बोधन गर्ने गरी विरोध प्रदर्शन तथा बेलायती राजदूतावास अगाडि 1 घण्टा धरना गर्ने कार्यक्रम तय भएको जानकारी दिएका छन्।
हाम्रो दोस्रो चरणको आन्दोलन पनि वैधानिक र शान्तिपूर्ण हुनेछ। दोस्रो चरणको आन्दोलन अन्तर्गत आगामी असार 3 गते शुक्रबार दिनको 1 बजेदेखि 2 बजेसम्म रत्नपार्क शान्ति बाटिकामा शान्तिपूर्ण विरोध प्रदर्शन गरी हाम्रा माग र मुद्दाहरूप्रति आम नेपाली नागरिकहरूको ध्यानाकर्षण गरिनेछ।
सरकारले आउँदो असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक खन्न स्वीकृति नदिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले सूचना जारी गर्दै आउँदो असार 1 गतेदेखि कुनै पनि सडक खन्न अनुमति नदिने जनाएको हो। वर्षायाममा धारा, ढल, बिजुली तथा टेलिफोन जस्ता प्रयोजनका लागि सडक खन्दा तत्काल मर्मत गरी यथास्थितिमा ल्याउन नसकिने र सडक पनि थप बिग्रिँदै जाने भएकाले असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक नखन्न सडक विभागले आग्रह गरेको छ। कसैले अटेर गर्दै जबरजस्ती सडक खनेमा सार्वजनिक सडक ऐन 2031 अनुसार कडा कारबाही गरिने पनि सूचनामा उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महिला कर्मचारीहरूलाई दिइने सुत्केरी बिदा कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075मा निजी तथा सरकारी र गैर सरकारी सङ्घ संस्थामा कार्यरत महिला कर्मचारीहरूलाई सुत्केरी हुनु अघि वा पछि कम्तीमा 98 दिनसम्मको तलब सहितको प्रसुति बिदा पाउने व्यवस्था उल्लेख गरिएको छ। कतिपय सरकारी, निजी तथा गैर सरकारी सङ्घ संस्थामा कार्यरत महिला कर्मचारीहरूलाई नियम अनुसार पाउनुपर्ने प्रसुति बिदा नदिएको गुनासो आएको भन्दै मन्त्रालयले महिला कर्मचारीहरूलाई सुत्केरी हुनु अघि वा पछि कम्तीमा 98 दिनसम्मको तलब सहितको प्रसुति बिदा उपलब्ध गराउन निर्देशन दिएको हो। वैदेशिक रोजगारीबाट फर्किएका नेपालीहरूको पुनः एकीकरण परियोजनाका लागि स्विजरल्यान्ड सरकारले नेपाललाई 86 करोड 13 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराएको छ।
वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकलाई समाजमा आर्थिक, सामाजिक र राजनीतिक रूपमा पुनः एकीकरण गराउनका लागि सहयोग गर्ने उद्देश्य रहेको Reintegration of Returnee Migrant Worker अर्थात् रेमी परियोजनाको बुधबार एक कार्यक्रमका बीच अर्थ मन्त्रालय र स्विजरल्यान्ड सरकारबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। परियोजना प्रदेश 1 र मध्य प्रदेशको 20वटा पालिकाहरूमा लागू हुनेछ। 4 वर्ष सञ्चालन हुने परियोजना आउँदो जुलाई अर्थात् असार 17 गतेदेखि लागू हुनेछ।